महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेको खातामा 2 करोड रुपियाँ गएको प्रमाण भेटिएको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। रवि लामिछानेलाई हुन सक्छ जेल। जीबी राईले 2072 सालदेखि नै ठगी गर्न थालेको खुलासा भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ र विभिन्न समसामयिक राजनीतिक घटनाक्रमहरू पनि रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाउने सरकारको निर्णयमाथि प्रश्न उठाएको छ। माओवादी केन्द्रले सरकारको निर्णयको पछाडि कतै आर्थिक चलखेल त छैन भन्दै प्रश्न उठाएको हो। नेकपा माओवादीले आफ्नो दल नेतृत्वको सरकार हुँदा टिकटकमाथि केही शर्त राखेको उल्लेख गर्दै ती शर्त अहिले पालना भएको छ वा छैन भन्नेमा आशंका गरेको छ। मन्त्रीपरिषदको हिजोको बैठकले टिकटकमाथिको प्रतिबन्ध शर्तसहित हटाउने निर्णय गरेको थियो, तर माओवादी केन्द्रले सरकारी निर्णयमाथि आर्थिक चलखेलको गन्ध आएको दावी गरेको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध हटाएको छ। हामीले सरकारमा छँदा टिकटक प्रतिनिधिसँग सघन छलफलपछि तल उल्लेखित सहमति हुनुपर्ने शर्त राखेका थियौँ। टिकटकको यो मानेको हो कि होइन, पछाडि कतै आर्थिक चलखेल छ कि भन्ने विषय समयक्रमसँगै स्पष्ट हुनेछ, माओवादीले भन्यो। नेपालको मौजुदा कानुन सञ्चार सामाजिक सञ्जाल कर लगायत अन्तर्गत रही सञ्चालन गर्नुपर्ने, नेपाल सरकारको सम्बन्धित कानुन अनुसार सम्बन्धित निकायहरूमा सूचीकरण भई उत्तरदायित्व निर्वाह गर्ने, सामाजिक सञ्जाल तथा कम्पनीसँग सम्बन्धित गुनासो सम्बोधन गर्न नेपालको प्रचलित कानुनले तोकेको निकायसँग आवश्यक समन्वय गर्न नेपालका लागि डेडिकेटेड सम्पर्क संयन्त्र व्यक्ति तथा प्रणाली सुनिश्चित गर्ने, सामग्री नियमन र व्यवस्थापनका लागि नेपाली भाषामा पोख्त भएका नेपाली जनशक्ति चरणबद्ध रूपमा थप गर्ने, हाल कम्पनीमा कार्यरत रहेका नेपाली भाषी कर्मचारीहरूलाई समेत थप क्षमता अभिवृद्धि गरिने, नेपालको कानुनले निश्चित गरेका सामग्री नियमनको प्रयोजनार्थ नेपाल सरकारले तोकेको नियमलाई प्रत्यक्ष रिपोर्ट प्रणालीको सुनिश्चितता गर्नुपर्ने, हाल रिपोर्ट गर्न प्रयोगमा रहेको सिस्टमका बारेमा सम्बन्धित निकायलाई अनुक्षण प्रदान गर्ने, सामग्री रिपोर्ट संयन्त्र सुधारका लागि निरन्तर परामर्श र छलफल गर्नुपर्ने, प्रयोगकर्ताको डाटामा पहुँचका लागि नेपालको कानुन बमोजिम अधिकार प्राप्त निकायले माग गरेको खण्डमा प्रयोगकर्ताको डाटा उपलब्ध गराउन नेपाल सरकारलाई सहयोग गर्ने, बाल यौन दुर्व्यवहार, बाल श्रम, बाल तथा महिला बेचबिखन, वयस्क सामग्री, अश्लीलता, देह व्यापार, लागु औषधको कारोबार एवं प्रयोगकर्ता लगायतका कानुनले निषिद्ध गरेका संवेदनशील सामग्री नियन्त्रण गर्नुपर्ने नेकपा माओवादी केन्द्रको सरकारले गरेको थियो। नेपालको कानुनले निषिद्ध गरेका सामाजिक अपराधहरू नियन्त्रणमा सहयोग गर्नुपर्ने पनि सो सरकारले पत्रमा लेखेको थियो। दर्शक महानुभाव, त्यसैगरी सरकारले प्रतिबन्ध हटाउने निर्णय गरेको भए पनि टिकटक खुल्न समय लाग्ने भएको छ। मन्त्रीपरिषदको हिजो बिहिबार बसेको बैठकले केही शर्तहरू राखेर टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेसँगै खुल्न समय लाग्ने भएको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार टिकटकले सूचना प्रविधि तथा सञ्चार मन्त्रालयसँग सम्झौता गर्नुपर्नेछ। नीतिगत रूपमा टिकटक खुलेको भए पनि कार्यान्वयनमा आउन हाम्रो शर्त पूरा गर्नुपर्ने उनको भनाइ छ। उनका अनुसार सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार मन्त्रालयमा सूचीकरण हुनुपर्छ। त्यसपछि दफा 6 अनुसार पोइन्ट अफ कन्ट्र्याक्ट तोक्नुपर्छ। छलफलमा टिकटकका प्रतिनिधिहरू नेपालमा सूचीकरण हुन र पोइन्ट अफ कन्ट्र्याक्ट तोक्न सहमत छ। साथै थप 4 शर्त सरकारले राखेको छ। पर्यटन प्रवर्धनमा सहयोग गरिनुपर्ने, डिजिटल सुरक्षा र साक्षरताका लागि सघाउनु पर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय तथा सूचना प्रविधिमा आधारित बनाउन सहयोग गर्नुपर्ने सरकारले शर्त राखेको छ। त्यस्तै टिकटकमा नेपाली वा नेपालका मातृभाषाहरू फिल्टरिङ तथा मोडरेसनको सुनिश्चितता गर्नुपर्ने जानकारी।
दिएका छन्। टिकटकका साथै कुनै पनि सामाजिक सञ्जालबाट गाली गलोजका साथै सामाजिक दुर्भावना फैलाउने, सामाजिक अपराध फैलाउने भाषा प्रयोग हुन नदिने सरकारले जनाएको छ। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि सामाजिक सद्भाव बिगारेको भन्दै 2080 कार्तिक 27 गते टिकटकमा लगाएको प्रतिबन्ध हिजो बिहिबार बसेको मन्त्री परिषद बैठकले हटाउने निष्कर्ष निकालेको हो। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्थाको रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग आज बयान लिने भएको छ। उनलाई समितिले दिउँसो 2 बजे बयानका लागि बोलाएको छ। लामिछानेलाई गोर्खा मिडिया नेटवर्क कम्पनीका तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा बयानका लागि बोलाइएको समितिले जनाएको छ। सूर्यदर्शन सानो पाइला लगायत सहकारी संस्थामा सर्वसाधारणले राखेको रकम गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको सन्दर्भमा सोधपुछका लागि समितिले लामिछानेलाई बोलाएको हो। समितिले आरोपितसँग बयान लिने क्रम अन्तिम चरणमा पुर्याएको छ। चाँडै बयान सकेर प्रतिवेदन तयार पार्ने समितिले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार सम्बन्धी मुद्दामा 5 वर्षीय हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताएका छन्। हिजो बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल चलिरहेको र हदम्याद राख्ने वा नराख्ने निर्णय सांसदहरूले गर्ने बताए। राज्य व्यवस्था समितिमा विधेयकबारे छलफल जारी छ। समितिमा र संसद बैठकमा सांसदहरूले हदम्याद राख्न नहुने आवाज उठाइरहेका बेला सञ्चारकर्मीहरूको जिज्ञासामा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो प्रतिक्रिया जनाएका हुन्। संसदमा छलफल चलिरहेको छ, तपाईहरूलाई थाहा होला। संसदमा छलफल हुन्छ, संसदले निर्णय गर्छ। संसदमा छलफल भइराखेको छ। मान्य ज्यूहरूले जे भन्नुहुन्छ त्यही हुन्छ। प्रधानमन्त्री ओलीले समिति बैठकपछि संसदमा पनि छलफल गर्ने र संसदको निर्णय अनुसार विधेयक अगाडि बढ्ने स्पष्ट पारेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषय साझा सवाल भएको भन्दै साझा ढङ्गले समाधान गर्ने बताए। हिजो बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद नारायणी शर्माको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषय सबैको साझा विषय भएको बताएका हुन्। उनले यो विषय साझा सवाल भएकाले साझा ढङ्गले नै समाधान गरिने स्पष्ट पारेका छन्। उनले संविधान कार्यान्वयनको 8 वर्षको अनुभव र देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने बताए। उनले देश र जनताको हितको पक्षमा, विकास र समृद्धिको पक्षमा हुने गरी संविधान संशोधन गरिने स्पष्ट पारेका छन्। संविधान संशोधन हामीले 8 वर्षसम्म यसको कार्यान्वयनमा गरेको अनुभव र देशको आवश्यकताको आधारमा गरिने हो। देशको आवश्यकता भन्नाले देशको हितको पक्षमा, जनता, विकास, सुशासन यसको पक्षमा। उनले भने देशलाई आर्थिक सुशासन, समृद्ध, समानताको पक्षमा अगाडि बढाउनु जे आवश्यक पर्छ त्यो गर्ने हो। यो साझा सवाल हो, साझा ढङ्गले समाधान गरौँला। प्रधानमन्त्री ओलीले आवश्यकताको आधारमा संविधान संशोधनको आँट सबै दलहरूले गर्नुपर्ने माग समेत गरेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुल कुनै पनि हालतमा उठाउने बताइरहेका छन्। विद्युत महसुल यत्तिकै नछोडिने र कसैको लहटमा पनि नउठाउने उनको भनाइ छ। कम्पनी बन्द, उद्योगहरू बन्द गरेर होइन, उद्योगहरू सञ्चालनमा ल्याएर नै गरिने उनको दावी छ। पछिल्लो समयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारको आलोचना गरेपछि ओलीले संसदबाटै जवाब दिएका छन्। उद्योगहरू बन्द गरेर कसरी उद्योगहरूले महसुल तिर्छन्? उद्योग महसुल हामी उठाएर छाड्छौँ। दर्शक महानुभाव, त्यसैगरी परराष्ट्र मन्त्री डा आरजु राणा देउवाले भारत भ्रमण सफल र फलदायी भएको बताएका छन्। बिहिबार भारतको भ्रमण 5 दिने भ्रमण औपचारिक भ्रमण सकेर फर्के लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री आरजु राणा देउवाले भारतमा रहँदा प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता भएको बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता उपलब्धिमूलक रहेको उनको दावी छ। उनले 5 दिने भारत भ्रमणले नेपाल र भारतबीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निभाउने विश्वास व्यक्त गरेका छन्। भ्रमणले दुई मुलुकको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याएको दावी गरिन्। उनले भ्रमणले आगामी दिनमा उच्च तहमा सम्पर्क विस्तार गर्न तथा दुई पक्षीय संयन्त्रहरू र आपसी हितका लागि सहयोग सहकार्य प्रवर्धन गर्न सहयोग पुग्ने ठोकुवा गरिन्। उनले भ्रमणका क्रममा भारत सरकारले नेपाललाई उच्च सम्मान गरेको आभास प्रकट गरेका छन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीकै सरह आफूलाई सम्मान गरेको बताइन्।